हेलो गाइज, नमस्ते, फ्याफुल्ला। हजुर सबैजनालाई स्वागत छ मेरो कुलदीप सबिना फ्यामिली ब्लगमा। मैले चाहिँ आजदेखि सुरु गरेको यो ब्लग चाहिँ हजुरहरू सामु चाहिँ हजुरहरूले माया गरिदिनु भयो भने चाहिँ डेली जस्तो नै ब्लग लिएर आउनेछु। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। मेरो हस्बेन्ड पनि, हामी सबै फ्यामिली सन्चै छौँ, आरामै छौँ। अनि म चाहिँ हजुरहरूको सामु चाहिँ यो भिडियो लिएर आइरहेको छु। हजुरहरूले पहिलाको जस्तै अर्को मेरो पुरानो आइडीमा जस्तै माया गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि त्यही आशाको साथ चाहिँ यो भिडियो पनि यो मेरो नयाँ युट्युब च्यानल पनि मैले आशाको साथ चाहिँ क्रिएट गरेको छु। हजुरहरूले साथ सपोर्ट दिन चाहिँ नभुल्नुहोला। अनि साथीहरू आज त्यही हो। अब म चाहिँ मेरो आज बिहानदेखिको काम भनेको चाहिँ बिहान खानाहरू चिया खाइयो। चिया खाएर मैले चाहिँ बिहानै चामलहरू लिएँ। आज हाम्रो रासनहरू पनि सकिरहेको थियो, अनि मैले चाहिँ रासन लिएर आएँ। अनि त्यस पछाडि भन्छ नि त्यो सुँगुरको चारो पनि लिएँ। अनि रासनहरू पनि सबै लिएँ। लिइसकेपछि अनि मेरो सासु मम्मी थेरापी जाँदै हुनुहुन्छ। हजुरहरूलाई थाहा छैन, म सबै भन्छु पछि। हजुरहरूले कमेन्ट गरेर सपोर्ट दिनुभयो भने त्यो भिडियो छिट्टै ल्याउने छु। अनि उहाँलाई चाहिँ थेरापी लाँदैछौँ, कोरियन थेरापी बेलबारी लाँदैछौँ। उहाँलाई लिएर बुबालाई मैले लिएर गएँ, त्यतैबाट रासनहरू लिएर आउनुपर्ने थियो। अनि मम्मीलाई पनि मेरो हस्बेन्डले खानासाना खाएर लिएर जानुभयो। उहाँले चाहिँ आज पसल
च्यानलबाट चाहिँ पुरानो युट्युब च्यानल चाहिँ सबिना ट्याम्जी छ होइन। अनि त्यही भएर त्यो भ्लगलाई जति नै हजुरहरूले साथ सपोर्ट गरेर माया गरेर हामीलाई यो युट्युब च्यानल कुलदीप सबिना भ्लगलाई पनि हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्दै आजको यो फर्स्ट भिडियो चाहिँ हजुरहरू सामु राख्न चाहेँ। अनि हजुरहरूले सबैभन्दा पहिला चाहिँ हामीलाई सपोर्ट गर्नको लागि चाहिँ हाम्रो YouTube channel like, share, subscribe गरिदिनु होला हजुरहरूले। अनि हाम्रो नयाँ नयाँ डेली भ्लगहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो भ्लगलाई चाहिँ, यो युट्युब च्यानललाई चाहिँ हामीले डेली भ्लग बनाउँछु भनेर मैले चाहिँ डेली जस्तो नै भिडियो राख्छु भनेर क्रिएट गरेको छु। अब हेर्दै जाउँ, हजुरहरूले कतिको मन पराइदिनुहुन्छ अनि साथ सपोर्ट गरिदिनुहुन्छ, हेर्दै जाउँ। अनि आज चाहिँ विशेष के भने साथीहरू, आज चाहिँ मेरो विशेष चाहिँ के रहेको छ भने अहिले चाहिँ नानी मेरो हस्बेन्ड चाहिँ जानुभएको छ, पसल जानुभएको। पसल जानुभएको चाहिँ गाइज हेर्नु न, चाबी नै छोडेर जानुभएछ। उहाँले चाहिँ चाबी छोडेर जानुभएपछि म चाहिँ अब उहाँबाट टाढाबाट आउने सम्भव भएन। अनि दोकानमा पुगेपछि उहाँले चाहिँ चाबी खोल्नु नखोल्दा चाबी छैन। चाबी नभएपछि चाहिँ उहाँ फर्केर आउनुपर्ने भयो। तैपनि मैले चाहिँ कोसिस गरेँ यहाँबाट बसमा चाबी पठाइदिन्छु भनेर कोसिस गरेको थिएँ गाइज। कोसिस सफल भएन। अनि उहाँलाई पनि मैले चाहिँ त्यहाँ चोकमा गएर कुर्दा कुर्दा यति बिजोगले गएँ चोकसम्म पनि गाइज। घरमा मम्मी पनि हुनुहुन्न थियो, कोही पनि हुनुहुन्न थियो नि त। अनि मेरो सासू ससुरा पनि जानुभएको छ, थेरापी जानुभएको छ। अनि मेरो मम्मी पनि हुनुहुन्न थियो, बाख्रालाई चाहिँ पगालाउन जानुभएको थियो पर। अनि उहाँले चाहिँ चाबी छोडियो भनेर जानकारी गराए पश्चात म चाहिँ चोकसम्म गएँ गाइज। चोकसम्म गएर गाडीलाई पठाइदिनु पऱ्यो भनेर त गाडीको खलासीहरू यति मातिएको गाइज, आम्मामा त्यति साह्रो पनि किन मातिनु है होइन। उहाँहरूको लागि त केही थिएन, तैपनि मेरो लागि त एकदमै ठुलो थियो। अनि कति मैले गाडी खलासीलाई चाहिँ भने, दाइ मेरो सामान, मेरो चाबी लगिदिनु, मेरो सामान लगिदिनु न दाइ भनेर भनेको। उहाँले चाहिँ एकदमै नराम्रो व्यवहार गर्नुभयो क्या मलाई। के भन्नुभयो भने हुँदैन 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 हुँदैन, होइन म पैसा दिन्छु नि त, उहाँसम्म तपाईँले लगेको भाडा दिन्छु नि त भनेको। कति दिने, 200 दिने, 200 दिने भनेर भन्नुभयो। अनि होइन मिलाएर लगिदिनु न, के को 200, अब 200 चाहिँ होइन, यहाँबाट बेलबारीबाट धरान गएको मिनिमम रेट चाहिँ अब 100 रुपियाँ छ, म मिलाएर लगिदिनु न भने मैले। हुँदैन भनेर त उहाँले हातमा दिइसकेको चाबी पनि फनक्कै फिर्ता दिनुभयो। कस्तो।
रिस उठ्यो क्या गाइस। अनि त्यही भएर उहाँलाई चाहिँ मैले हस्बेन्डलाई चाहिँ सुनाएँ, मलाई रिस पनि उठ्यो एकछिन चाहिँ होइन। अनि हस्बेन्ड चाहिँ अब फर्केर आउँदै हुनुहुन्छ, उहाँ आउनुहुन्छ होइन। अब उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो मलाई त कस्तो अल्छी लाग्यो आउनु घुम्न जाउँ भनेर भन्दै हुनुहुन्थ्यो। तर अब उहाँ नै आउनुहुँदैछ, मलाई नि अल्छी लागिरहेको छ घुम्न जानको लागि। अब यस्तो घाम छ नि त, हेर्नु न, देख्न सक्नुहुन्छ होइन, कति धेरै घाम लागिरहेछ। यहाँ चाहिँ हामीले हिजो मात्रै माटो हालेको, यहाँ कति धेरै घाम लागिरहेछ। अनि मैले चाहिँ अनि हुँदैन, अब म जाँदिनँ, म चाहिँ जाँदिनँ भनेर भने, यो घाममा होइन, यो घाममा कसरी जाने गाइस भनेर। अनि मैले त्यस्तो भनेपछि उहाँ चाहिँ अब आउँदै हुनुहुन्छ। ए भरे चाहिँ के हुन्छ थाहा छैन, भरे जान पनि सक्छौँ। हेरिदिइरहनु होला हाम्रो भिडियोलाई चाहिँ, भरे उहाँ आएपछि रेस्पोन्स के हुन्छ उहाँको चाहिँ होइन। अहिले अब फर्केर आउँदै हुनुहुन्छ, उहाँको रेस्पोन्स के हुन्छ हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ सो म चाहिँ राख्छु अनि भरे हजुरहरूलाई देखाउँछु है त साथीहरू।
हेर्नु गाइज, यहाँ पसल गएको मान्छे अहिले फर्केर आउनुभएको। मैले अघि भन्दै थिएँ नि गाइज, हेर्नु है यहाँ चाबी बिर्सेपछि कुलदीपको हालत बिग्रियो भनेर।
त्यो पर जस्तो डमरू बजाउँदै हिँड्नु
चाबी बिग्रेपछि यहाँ यसो गर्नु न, चाबी बिग्रेपछि 12 बजे दिनमा यसरी फर्किनु पर्यो गाइज।
ए रमाइलो भएको छ त त्यसो भए। रमाइलो कुरो।
यहाँ हेर्नु होला, जाँगर भनेको यस्तो हुन्छ, एक दिन काहीँ न काहीँ ज्याकेट धुने भएर चाबी नै बिर्सिँदा।
यहाँ मलाई सम्झाउनु पर्दैन, म भन्थेँ नि त।
बुबा झन् सम्झिने मान्छे। ल मैले चाहिँ आज घिउ खाँदैछु नानीको लागि प्लस हामी सबैको लागि भनेर। यो दिउँसो माछा चाहिँ घिउ खारेर खाने। आजको काम चाहिँ यहाँसम्म पुगेको छ। यो माटो हालेको ठाउँमा चाहिँ सम्झाउँदै हुनुहुन्छ मेरो ससुरा बुवा र नानीको बाबा। कोदालो त खत्रै खन्नु हुँदैछ नि बुवाले त।
बसिन्छ। केटाहरू हेरिरहन्छ काम
गाउँको
गर्ने
माटो मगाउँ होला हौ बुवा, एक ट्र्याक्टर जति।
मगाउँदा हुन्छ। यो
हजुर 12